हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि यहाँनिर चाहिँ आज चाहिँ सोमबार हो नि त, म नुहाइधुवाइ गरेर पूजा गरिसकेर यहाँ भ्लग स्टार्ट गर्दैछु कि। आज हाम्रोमा पानी परेको परेको छ कि मेरो छोराको स्कुलको ड्रेस नसुकेर बिजोग भइरहेछ। अनि यहाँ के भन्छ, अघि बिहान पनि उयो पानी पर्दै थियो र मैले ट्युसन पठाइनँ नि त। अनि त्यसको लुगा अब के गर्नु गर्नु स्कुल। ल साथीहरू, त्यही हो। अनि यहाँ मैले भ्लग स्टार्ट गरिसकेँ आज पनि। अनि यहाँ चाहिँ म माथि पूजा गरिसकेर यहाँ आएर भ्लग स्टार्ट गर्दैछु नि त। मेरो छोराले टिफिन पनि बनाइदिएको छैन, त्यो उसको लुगाहरू पनि अब खै के गर्नु गर्नु। हाम्रोमा आइरन पनि छैन फेरि, त्यो आइरन भएको भए त त्यसले उ गरेर सुक्थ्यो। ढिलो भइसक्यो, म तल। के यस्तो धुवामा अब कसरी सुकाउनु? सुका न त्यहाँ बसेर।
अब लाएर जाने पो त।
ए, लाएर जाने।
लुगा हेर्न किन लाएर जाने? यहाँ चाहिँ आफ्नो लुगा ड्रेसहरू लुगा कहाँ छ सुकाएको? पानी पर्छ, वर्षाको टाइम भन्ने पनि थाहा हुँदैन।
सक्स लाउँदै कस्तो?
तर त्यो उसको सुल खसेको भुइँमा खसेको।
यहाँ चाहिँ सुकाउँदै गर्नु, अहिले दिन्छु झ्याम्की झ्याम। अनि
कस्तो सुकाउनु हौ?
यहाँ एउटा भाटा पनि छैन। के तपाईँ चाहिँ तल बिहिबार नै लुगा झिक भनेर कति भन्नु? झिक्दैनस् नि होइन? यस्तो हुन्छ, आउने बित्तिकै मोबाइल हेर्दैस् नि।
लुगा धुनु छ। मेरो मोबाइल हेऱ्यो भने कसैले केही भन्दैनन्, उनीहरूको हेऱ्यो भने कराउँछन्। अनि त्यस्तो पनि हुन्छ अनि कहाँ कता लुकाउनु? मोबाइल हेर्दै बस्नु अनि ट्युसन।
अनि ममले नजा भन्नुभयो, गइनँ।
अनि स्कुल पनि गर्दा त्यसो भए।
तँलाई बिहिबार अनि लुगाहरू निकाल भन्दाखेरि निकाल्दैन।
निकालेको होइन मैले।
चार दिनमा लुगा नसुकाएको।
निकालेको थिएन। अनि तपाईँले के भयो, शुक्रबार धुनुभयो, अनि शनिबार सुकाउनु भएन, अनि हिजो त सुकाउनु भयो आइतबार।
ल साथीहरू, यहाँनिर चाहिँ मेरो छोरालाई मैले भात र चाउचाउ घोटिदिएको, टिफिन नै रेडी भयो। यहाँ एकछिन सेलाइदिन्छु कि अनि लगाइदिइहाल्नु पऱ्यो। म चाहिँ बेला बेला के लगाइदिन्छु घरि, के लगाइदिन्छु घरि, बिस्कुट घरि यसरी भात भुटेर लगाइदिन्छु कि। जा, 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 भयो। ल साथीहरू, मेरो छोरालाई चाहिँ जसो तसो लुगा मैले चुल्हामा सेकाएर उ गरेर टिफिन बनाइदिएर स्कुल गयो। अनि म नि भात खान आँटेँ। अब लुगा नसुकेर पानी पऱ्यो, मैले बिर्सेँ भने क्या, अस्ति नै कहिले लुगा धोएको बाल्टीमा राखेको थिएँ, हिजो बिहान मात्रै सुकाएँ। अनि पानी परेको परेको छ नि त, सुकेन क्या। आलु र करेला भुटेको, दाल भात। ल साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ अनि मैले लुगा पनि धोइसकेँ। अब यहाँ बढार कुढार गर्नुपर्ने छ। यो चाउचाउको खोल चाहिँ अब मेरो छोरालाई टिफिन बनाइदिएको थिएँ, आगो बाल्दाखेरि लास्टै चाहिन्छ।
ल साथीहरू, म चाहिँ यहाँनिर धान बुन्नु पनि आइसकेँ कि 1:30 भइसक्यो, भर्खर आउँदैछु। पानी सानी लिएर आएँ। अनि अब चाहिँ मेरो फोन चार्जमा राखेको छ यहाँ परेर। अनि यहाँनिर म चाहिँ अब मेरो ड्युटी सुरु गर्छु साथीहरू। तल एकछिन मोबाइल हेरेको झन्डै निद्रा आएछ, अनि फेरि उठेर आइहालेँ। 1:30 भइसक्यो। अब चाहिँ मेरो काम सुरु गर्छु साथीहरू। अब स्पिकरमा गीत बजाउने हो होइन। ल साथीहरू, अहिले चाहिँ 5 बजेर 41 मिनट भइसक्यो। अब चाहिँ म तल मुनि झर्छु। यो फोन चाहिँ हेर्नु न, पहिलाको यो पुरानो हो कि, अनि सबै यस्तो कालो कालो भइसकेको छ। यो कति 7-8 वर्ष भइसक्यो होला हौ यो फोनको, अनि यस्तो कालो भइसक्यो क्या। यस फोनमा के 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 पहिलाकोहरू छ, अनि त्यत्तिकै बोकेको म भिडियोहरू हेर्छु बेला बेला। अनि ल अब चाहिँ म तल मुनि झर्छु साथीहरू। आज पानी पनि कति ढिलो आएछ। पाकेछ भात पनि। ल यहाँनिर मेरो छोरा चाहिँ खाना खानु आँटेको। ल साथीहरू, मेरो छोराले चाहिँ भात खान थाल्यो कि। म चाहिँ यो मकै खाइसकेँ मात्रै खान्छु। मेरो छोराले मात्रै होइन, बोजू नातिले खाँदैछ। बोजूले अहिले उतापट्टि खानुहुन्छ। को पाक्छन् कि के पो गर्छन्?
तल बोजूले होला।
किन लड्दैछ बोजूलाई? त्यो मच्छर धपाउने बालेको त केही असर भएन, सिधै धुवा माथि जाँदैछ त। खाइस् मकै? अझ खानु? ल साथीहरू, यो चाहिँ मेरो खाना। ल साथीहरू, म पनि भात खाएँ ल, यहाँ मेरो छोराले खाँदैछ। अझै भात खाने? यहाँनिर यसले यत्रो भात छोडेर। ल साथीहरू, म चाहिँ तल मुनि अघि खाना खाइसकेर यहाँ आएको चाहिँ अघि नै हो। तल मुनिको नि मैले खासै भिडियो बनाइनँ, किनभने अघि बिहानदेखि मेरो स्टोरेज फुल फुल देखाएर आएछ नि त। अनि कतिवटा भिडियोहरू डिलिट गर्दै भिडियो बनाउँदै, डिलिट गर्दै भिडियो बनाउँदै गर्दैछु नि त। अनि कति राम्रो राम्रो भिडियोहरू पहिला पहिलाको मैले भिडियोहरू थियो नि त मोबाइलमा, अनि तिनीहरू पनि डिलिट गर्ने अवस्था भयो क्या। अनि मैले कतिवटा चाहिँ सबै डिलिट पनि गरिसकेँ।
अनि स्टोरेज फुल भएर खासै आजको दिनभरको भ्लगहरू पनि खासै भएन होला, के कति भएको छ अब एकछिनमा एडिट गर्दै थाहा हुन्छ। अनि म चाहिँ यहाँ तल खाना खाएर यहाँ आएर चाहिँ फोनमा बोलेँ। अनि त्यत्तिकै माथि तान बुन्नु गएँ नि त। आज पनि यहाँनिर 10 बजिसक्यो यहाँ म झर्दाखेरि। अनि अब चाहिँ के भन्छ, जहिले म दिउँसोभर के कति भिडियो भ्लगहरू बनाएको हुन्छु, त्यो चाहिँ जहिले पनि म माथि तान बुनिसकेर आएर एडिट गर्छु नि त। अनि एडिट गर्ने बेला त भयो अब। अनि भिडियो चाहिँ एन्ड गरेकै थिइनँ। अनि अहिले चाहिँ यहाँ म तानबाट झरिसकेँ। अनि यहाँ अब भिडियो एडिट गर्छु नि त। अनि त्यही भएर यहाँ भर्खर भिडियो इन्ड गर्नु आँटेँ। अनि त्यही हो साथीहरू, आजको मेरो भिडियो चाहिँ धेरै भएको छैन होला, किनभने स्टोरेज फुल भएर मैले खासै भिडियोहरू बनाउनै पाइनँ नि त। भिडियोहरू डिलिट गर्दै बनाउँदै, डिलिट गर्दै बनाउँदै गर्दै थिएँ। अनि खासै के कति भयो, अब जति भयो भने एडिट गरेर लाउँछु। अनि त्यही हो साथीहरू, जति पनि साथीहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। बाई बाई, गुड नाइट। अब चाहिँ म भिडियो एडिट गर्नुपर्ने छ साथीहरू। ल, भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु। आजलाई चाहिँ साथीहरू, बाई बाई।